बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएको छ। पार्टीमा जानुभएको राम्रो कि स्वतन्त्र नै उठेको भए राम्रो, के लाग्छ तपाईँलाई चाहिँ?
म त एकदम पोलिटिकली नलेज चाहिँ जिरो छ, त्यो स्वतन्त्र इन्डिपेन्डेन्ट होला होइन, इन्डिपेन्डेन्ट आफै उठ्ने आफै लड्ने होला होइन। अनि मलाई चाहिँ खोइ अब त्यस्तो चाहिँ थाहा छैन। अब उहाँले मान्छे अब पब्लिकले उहाँलाई कसरी हेर्नुहुन्छ भन्ने अब मैले हेर्दा त्यसरी कमेन्टको थ्रु हेर्दा सबै कमेन्ट हेर्ने फिल्म हेर्न आउँदैन भनेको जस्तै हो नि त। घरमा बसेर कमेन्ट गर्ने र फिल्डमा आएर लड्ने डिफ्रेन्ट हुन्छ। अनि होपफुली राम्रै होस्, जो जति पनि नेपाल बनाउँछु भन्ने एउटा माइन्डसेट लिएर आएको छ, त्यो नेपाल बनाउँछु भनेर आओस्।
अब फागुन 21 पछि त बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हो ल, अहिले नै एडभान्समा कङ्ग्रेचुलेसन हो दाइलाई।
ओके, तपाईँको साइडबाट चाहिँ ओके हो, बालेन शाह प्रधानमन्त्री स्वीकार हो तपाईँ चाहिँ?
अब आफ्नो पुस्ताले गर्दा पनि अभियसली यङ माइन्डसेट आयो भने अब अभियसली मान्छे म चाहिँ मलाई नेपालमा अब मैले भन्न मिल्छ मिल्दैन I don't know. अब मान्छेहरू नेपालबाट प्रायः म चाहिँ जान्छु विदेश गएको देख्छ नि त, एउटा घरबाट विदेश गएको देखिरहेको हुन्छु। अनि त्यो देख्दा चाहिँ काहीँ न काहीँ आफूलाई पनि खिन्न लाग्छ। अनि तिनीहरूले पनि अब जति विदेश जानेहरूले नेपालमा काम छैन केही छैन, म इन्डियाबाट आएर मैले काम पाइरहेको छु, that means नेपालमा छ गर्नेलाई भन्ने जस्तो चाहिँ लाग्छ। जस्तो हजुरहरू पनि यहीँ हुनुहुन्छ, किन यहाँ बस्नुहुन्छ? Because of काम छ नि त। आफूले गर्ने एउटा इच्छा, आफ्नोमा एउटा गोल, एउटा जुनुन छ भने चाहिँ केही न केही गरेर गर्नु सक्छ जस्तो लाग्छ नेपालमै बसेर पनि।